र यो अहिले जुन यो केही दिन यता यो खुकुलो पार्दै गएपछि जुन किसिममा बढेको छ यो सङ्क्रमण, यो एकदमै खतरनाक अवस्था आइपुगिसक्यो। अब डरलाग्दो भयो। मलाई अस्तिसम्म 5-10 दिन अगाडिसम्म डर थिएन, घटेको थियो, घटिया देखिया थियो, हुन पनि थियो। अहिले आएर त अचानक वात्त पऱ्यो। यो चाहिँ नि यस्तो हामीलाई खराब खराब अवस्थामा पुग्यौँ। भ्याक्सिन दियो भनेको छ। अब हेर्नुहोस्, भ्याक्सिन दिन्छन्, अब त्यो भ्याक्सिनको त्यो रिपोर्ट लिनलाई टेको अस्पतालमा देखिहाल्नु कत्रो लाइन छ, तिनै सङ्क्रमण फैलिन्छ, दूरी मेन्टेन गर्न सक्दैनन्। अब त्यो कामदारलाई भ्याक्सिन लिएका छन्, रिपोर्ट दिनलाई चाहिँ नि लाइन, माने कस्तो लापरवाही हो। सरकारले किन सोच्दैन कसरी काम गर्ने भनेर? पटक्कै कसैले काम गर्ने वास्ता गरेका छैन। तल्लो जहाँ ग्रासरुटमा हेर्न पर्ने कसैले हेरेका छैनन्। ओ माथिबाट भ्याक्सिन लाउने हो, कति पैसा खर्च गर्न सक्छन्, यसो गर्न पर्यो, उसो गर्न पर्यो, निर्देशन दिएका छ, तर ग्रासरुटमा के भएको छ वास्तै छैन। हामीले जबसम्म यो रोगलाई कन्ट्रोल गर्न तल्लो स्तरबाट हामी गर्न सक्दैनौँ, हामीले एक एक टोल टोलमा हामी कन्ट्रोल गर्न सक्दैनौँ, तब यो फैलिन्छ फैलिन्छ र अब चाहिँ नि खतरनाक भाइरस फैलिन थालेको छ। अहिले म यहाँ रोग लागेपछि के हुन्छ कसो हुन्छ भन्ने कुरा गर्दिनँ। अहिलेको अवस्था हेऱ्यो भनेदेखि म त्यसमा मात्रै कुरा गर्छु। हामी अहिले केही दिन यता हेर्दाखेरि एकदम ठुलो खतरामा हामी परेका छौँ। सरकारले जुन किसिमबाट अहिले अगाडि बढेको देखेँ, त्यो कदम लकडाउन जो खुकुलो पार्दै गइरहेछ, त्यो कदम बिल्कुलै गलत देखेँ मैले। यसरी वात्तै अहिले खोलिदियो। हेर्दाखेरि चाहिँ 10 दिन अस्ति हिजो भने 10 दिनबाट लकडाउन गर्छु भने, तर जुन किसिमबाट खोलिदिएको छ, खास गरी यातायातमा त यसरी त्यहाँ बसहरू टन्न भरिदिएको छ। अब भनिएको छ के भने बस टन्न पुरै भर्न पाइन्छ मापदण्ड अप्नाएर, त्यो हेर्ने कसले? हाम्रो त यहाँ के भने निर्देशन दिने सबै च्याम्पियन छन्, यसो हुनुपर्छ, गर्नुपर्छ, त त्यो फलो गर्ने कसले? म तपाईँलाई बताउँ, भनिएको छ कि मास्क लगाऊ, भनिएको छ दूरी मेन्टेन गर। म बिहान वकिङमा जान्छु, म बिहान वकिङ 4 बजीतिर म त्यो कुमारीपाटीतिर आएको हुन्छु, त्यहाँ तरकारी बेच्ने मान्छे टन्ने हुन्छन्। हेऱ्यो भनेदेखि त्यहाँ यस्तो त्यहाँ हुल हुन्छ, त्यो हुलमा चाहिँ मास्क केही लगाएको हुन्छ, कसै लगाएको छैनन्, दूरी त छँदै छैन, खुलम खुला हिँडिरहेका छन्। अब त्यहाँ त्यो निगरानी गर्ने पुलिस जुन राखेको छ, एक दुईजना हुन्छन्, डन्डा लिएर त बसेका छन्, तर खालि मोबाइल हेरेर बसिरहेको हुन्छ। कसैले चाहिँ त्यहाँ मास्क लगाउनुहोस्, कमसेकम त्यति त भन्न सक्छन्, मास्क लगाउनुहोस्, दूरी अलिकति राखिदिनुहोस्, उनको काम त त्यो पो त। अब यो एउटा उदाहरण हो पुरा मुलुकको लागि। बसमा, लामो दूरीको बसमा टन्नै भरेर जाऊ भन्दैछ, मापदण्ड पुरा गरेर। के हो मापदण्ड भनेको? यो मापदण्ड के एउटा स्क्रिन राखेर जाने हो र? त्यो बस टन्न भर्नै हुँदैन, डिस्टेन्स चाहियो। अब यहाँबाट लामो दूरी बस जान्छ, बाटोमा निगरानी कसले गरेको छ? कसैले गरेको छैन। होला नागढुङ्गामा एक दुईजना पुलिसले हेर्लान्, ल तपाईँ कति जानुहोस्, यसो हेऱ्यो, ल जानुहोस्, ठिक छ। त्यसपछि त कसैले पनि वास्तै गर्दैन। सहर सहरमा बिल्कुल वास्ता गरेको छैन। टोल टोलमा किन यो हुँदैन? हेर्नुहोस्, सरकारले गर्ने काम एउटा हुन्छ, जनताले गर्ने काम अर्को हुन्छ, तर यहाँ त कमसेकम टोल टोलमा जुन बसेका छन् वडा अध्यक्षहरू, वडाका चाहिँ पैसा खाएर बसेका छन् तिनीहरू, तिनीहरूको काम यो होइन कि हरेक टोलमा चाहिँ नि भलिन्टियर राखेर भए पनि, इलेक्सन आए पनि त यी सबै पोलिटिकल पार्टीका वडा वडामा चाहिँ नि टन्नै चाहिँ भलिन्टियर पठाउँछन्। यो त भयङ्कर हाम्रो लडाइँ परिरहेछ। र यो अहिले जुन यो केही दिन यता यो खुकुलो पार्दै गएपछि जुन किसिममा बढेको छ यो सङ्क्रमण, यो एकदमै खतरनाक अवस्था आइपुगिसक्यो। अब डरलाग्दो भयो। मलाई अस्तिसम्म 5-10 दिन अगाडिसम्म डर थिएन, घटेको थियो, घटिया देखिया थियो, हुन पनि थियो। अहिले आएर त अचानक वात्त पऱ्यो। यो चाहिँ नि यस्तो हामीलाई खराब खराब अवस्थामा पुग्यौँ। भ्याक्सिन दियो भनेको छ। अब हेर्नुहोस्, भ्याक्सिन दिन्छन्, अब त्यो भ्याक्सिनको त्यो रिपोर्ट लिनलाई टेको अस्पतालमा देखिहाल्नु कत्रो लाइन छ, तिनै सङ्क्रमण फैलिन्छ, दूरी मेन्टेन गर्न सक्दैनन्। अब त्यो कामदारलाई भ्याक्सिन लिएका छन्, रिपोर्ट दिनलाई चाहिँ नि लाइन, माने कस्तो लापरवाही हो। सरकारले किन सोच्दैन कसरी काम गर्ने भनेर? पटक्कै कसैले काम गर्ने वास्ता गरेका छैन। तल्लो जहाँ ग्रासरुटमा हेर्न पर्ने कसैले हेरेका छैनन्। ओ माथिबाट भ्याक्सिन लाउने हो, कति पैसा खर्च गर्न सक्छन्।
यसो गर्न पर्यो, उसो गर्न पर्यो, निर्देशन दिएछ, तर ग्रासरुटमा के भएको छ बस्दै छैन। हामीले जबसम्म यो रोगलाई कन्ट्रोल गर्न तल्लो स्तरबाट हामी गर्न सक्दैनौँ, हामीले एक एक टोल टोलमा हामी कन्ट्रोल गर्न सक्दैनौँ, तब यो फैलिन्छ फैलिन्छ र अब चाहिँ नि खतरनाक भाइरस फैलिन थालेको छ। अब त बसकै कुरा गरौँ, यहाँबाट बस पठाएको छ के त ठाउँ ठाउँमा जहाँबाट गएको छ, काठमाडौँको कुरा गरौँ, मुगलिङसम्म पुग्दाखेरि ठाउँ ठाउँमा त गजुरी छ, उहाँ छ, त्यहाँ त पोलिटिकल पार्टीहरू छन्, त्यहाँ ओडाको अध्यक्षहरू छन्, ओडाका चाहिँ कार्यकर्ताहरू छन्, तिनले चाहिँ हरेक ठाउँ बसेर नि बसहरूले चेक गर्न सक्दैनन्। खै त के पनि छैन भने सरकारले आफ्नो गर्ने दायित्व चाहिँ अब स्वास्थ्य मन्त्रालयमा मन्त्री नै छैन, एक 5-6 महिना 3-4 मन्त्री फेरिन्छन्, यो किन फेरिन्छन् थाहा छैन हामीलाई। भ्याक्सिन ल्याउनु मान्छे भ्याक्सिन ल्याएछन्, तर यस्तो यस्तो रुमर फैलिरहेको छ, हल्ला फैलिरहेको छ यो भ्याक्सिन खराब छ भन्दैछ। अब त्यसको खराब छ भनेपछि कुनै हस्पिटलमा त त्यो अस्तिको त्यो जोन्सन एन्ड जोन्सन भ्याक्सिन चाहिँ नि लाउनु मान्छे कोही गएको छैन कि यो भ्याक्सिन खतरनाक भनिरहेको छ। त्यसको काउन्टरएक्ट त कसले गर्नु पर्यो, त्यो सरकारले त्यो पनि गर्दैन। अब त्यस्तो सामाजिक सञ्जालमा त्यस्तो पनि चाहिँ हल्ला फैलिरहेको छ, तर काउन्टरएक्ट कतैबाट पनि छैन। त्यो लगाउनु आएको छ भ्याक्सिन, बाबा आएको छ, फ्री आएको छ, त्यो लगाउनु पर्यो। अब हाम्रो भ्याक्सिन
त्यसो अमेरिकन भ्याक्सिन लगाउँदा केही फरक पर्दैन।
हेर्नुहोस्, यो अमेरिकन भ्याक्सिन भनेर यो के हो, यो होइन।
अलिक अर्थ छ गर्दैन।
अहिले हेर्दाखेरि भ्याक्सिनमा त अहिले संसारभरि, है यहाँ मात्रै होइन, संसारभरि भ्याक्सिनमा नम्बर 1 आर्थिक इकोनोमिक चलखेल भएको छ, नम्बर 2 पोलिटिकल चलखेल भएको छ, नम्बर 3 चाहिँ नि गएर यसमा चाहिँ नि गएर ओभरअल चाहिँ नि फाइनली अलिकति साइन्स परेको छ, बाँकी सबै इकोनोमिक। किनभने मेरो मुलुकमा बनाएको छ भने यही बिक्नुपर्छ, त्यसको अर्कोलाई चाहिँ नि यो खराब छ भनिदियो, यो चलेको छ अहिले। र हाम्रो नेपालमा त्यो जोन्सन जोन्सन भ्याक्सिन यति राम्रो छ, एक डोज दिए पुग्छ, त्यहाँ चाहिँ यस्तो हल्ला फैलिएको छ कि चाहिँ नि त्यो लिन हुँदैन। अब यो के हो, यो पोलिटिकल खेल हो कि क्या हो यो? र फेरि अर्को कुरा, मेरो भ्याक्सिन बिकाउनु पाएन भने त अर्को भ्याक्सिन बिक्दैन। त्यसै हेर्नुहोस्, जर्मनीले हामी यहाँ एम्बेसीमा चाहिँ नि भिसा लिन जाँदाखेरि जर्मनीले एस्ट्राजेनेका जुन हामी सबै नेपालीले लिएका छौँ त्यो लियो भनेदेखि उसले एक्सेप्ट नगर्ने अरे। यो यस्तो पनि कहीँ हुन्छ? अब फाइजर नेपालमा हामी भण्डारण गर्नै सक्दैनौँ, त्यो -70 डिग्रीमा कसले गर्न सक्छ भने यो कस्तो कस्तो संसारमा अहिले नेपालमा छैन, यहाँ त यस्तो चलखेल भएको छ, खालि इकोनोमिक चलखेल हो, आर्थिक चलखेल र पोलिटिकल चलखेल। त्यसैले अब हेर्नु, जहाँ जहाँ सरकारले स्ट्रिक्टली गर्यो, आजभन्दा 15 दिन अगाडि चिनले आफ्नो पपुलेसनमा 1 अरब 15 दिन अगाडिसम्म 1 अरब 20 करोडलाई चाहिँ भ्याक्सिन दिइसक्यो, उनीहरूको कन्ट्रोल भएको छ। अब हाम्रो यहाँ हेऱ्यो भने 8, 9, 10% दिइरहेको छ। अब हामीले भ्याक्सिन ल्याउदाखेरि भ्रष्टाचार हुन्छ, एउटा भ्याक्सिन पुनाबाट ल्याउँदाखेरि 20 लाख ल्याउँदाखेरि चाहिँ नि 32.5 करोड भ्याक्सिन हुन्छ। तर हाम्रो ओलीजीको नाग मन्दिर भएको कुरा उहाँकै व्यक्तिको वरिपरि गरेका कुरा हो, उहाँ भ्याक्सिन भ्रष्टाचार भए छैन भनिदिनु भयो। यस्तो भ्रष्टाचार भएर यो मुलुकमा के भएको यस्तो यो? अब कसलाई विश्वास गर्ने? जो आएको छ त्यही खान्छ। म स्वास्थ्य मन्त्रालयमा सुरुमा यो यही मञ्चबाट सुरुको दिनमा जब चाइनाबाट जब सुरु भएको थियो त्यसमा नै स्वास्थ्य मन्त्रालयमा भ्रष्टाचार भइकन ओलीले नै त्यो चाहिँ नि पिपिई किन्ने चाहिँ नि र भ्याक्सिन किन्ने कुरा चाहिँ नि आज्ञा दिनु परेको थियो। स्वास्थ्य मन्त्रालयमै त्यस्तो भ्रष्टाचार भएको थियो भनेदेखि यो त सरकारले माथिल्लो तहमा भ्याक्सिन ल्याइदियो, पोलिसी बनाऊ, के कसो गर्ने त्यो बनाइदियो, तर त्यो कार्यान्वयन गर्नुमा सबभन्दा कमजोरी हाम्रो यहाँ छ। हामी कार्यान्वयन नै गरेका छैनौँ। मुख्यतः मोनिटरिङ, त्यो टेस्टिङ गर्नु पर्यो। टेस्टिङ एकदम न्यू नगर्ने भइसकेको छ। टेस्टिङ नगरी कसरी थाहा हुन्छ कतिजना सङ्क्रमण छ कि छैन? यो कुन भेरिएन्ट त अहिले कुरै नगर्नुहोस्, भेरिएन्ट त हामी क्षमतै छैन त्यसो चेक गर्ने त। तर कमसेकम सङ्क्रमण के अवस्थामा छ, त्यो झन्झन घट्दै छ, हामी यहाँ एकदम कम भएको छ भनिदियो, त्यो पनि भन्न पाइन्छ। अब उतापट्टि चाहिँ नि मोनिटरिङ पटक्कै छैन, कुनै कुनै मोनिटरिङ छैन, खालि चाहिँ नि रोजिँदै टिभीमा, तपाईँको टिभीमा के आउँछ भने यतिवटा सङ्क्रमण भए, यति निको भए, यति मरे, र रोजिँदै त्यो लास्टलाई चाहिँ नि तुलसीको मठ मन्दिर लगाएर चाहिँ नि स्प्रे गरेर चाहिँ नि लगाएर देखाउँछ। यो के देखाएको यो? यो त होइन। हामीलाई चाहियो कि चाहिँ बाबा यहाँ कुन कुन ठाउँमा के कस्तो कति अवस्थामा हामी छौँ हेर्न पर्यो। यतिसम्म लापरवाही सरकारको भएको छ, यतिसम्म लापरवाही भएको छ कि यो आजमा 6 महिना अगाडिसम्म भारतबाट आउने त्यत्रो सङ्क्रमण लिएर आउनेहरू चाहिँ टेस्टिङ नगरिकन गाउँ गाउँमा बसमा हालेर पठाइदिएको छ। टेस्टिङ नै नगरिकन रिजल्ट के भयो? अहिले देशव्यापी फैलिएको छ। हाम्रो अहिले त भने नि, अहिले अबको दिनमा चाहिँ नि भ्याक्सिन या हामीले भयङ्करसँग दिनु पर्यो। हामीले यो 2 महिना 3 महिनाभित्रमा 75% हामी भ्याक्सिन दिन सकेन भनेदेखि हामी समस्यामा पर्छ। किनभने यो जुन अहिलेको भाइरस छ त्यसलाई कमसेकम कन्ट्रोल गर्न सकियो भनेदेखि भेरिएन्टले हामीले के गर्न सक्दैन, भेरिएन्ट बढ्दैन। यो भाइरस कन्ट्रोल गर्नुहोस्, त्यही भाइरसबाट भेरिएन्ट हुने हो। त्यो भाइरस कन्ट्रोल गर्यो भने ऊ भेरिएन्ट उसले बच्चा जन्माउन सक्दैन। तर यसलाई कन्ट्रोल गर्न भएन भनेदेखि त्यहाँबाट बच्चा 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 जन्मिन्छ, एक झन् खराब झन् खराब झन् खराब बच्चा जन्मिन सक्छ। कुनै कम पनि होला तर म्याक्सिमम त बढ्ता हुन्छ। अनि रिजल्ट is हामी फेरि फस्छौँ। अनिखेरि त्यही भ्याक्सिनले त्यो चाहिँ थर्ड जेनेरेसनको बच्चालाई चाहिँ नि काम गर्दैन, अनि त्यसलाई भेरिएन्ट चाहिँ अब हाम्रो हातबाट फुस्क्यो। हामी यस्तो अवस्थामा पुग्दाखेरि चाहिँ नि अहिले हाम्रो चाहिँ नि सरकार कति के नीति पनि माने कस्तो यो सरकार हो मैले बुझ्न सकिनँ। भ्याक्सिन ल्याउँदाखेरि हामीले 1 वर्ष अगाडि यही मञ्चबाट मैले कराएको थिएँ भ्याक्सिन ल्याउनु पर्यो, भ्याक्सिन वास्तै भनेर। ओलीजीको सरकार त वास्तै गरेन, वास्तै नै गरेन। पछि अहिले चाहिँ आएर मैले त चाहिँ नि भ्याक्सिन ल्याइदिएको छु, हो धेरै पछि ल्याउनु, मान्छे मरेर गइसके। ती मरेको व्यक्तिको चाहिँ नि परिवारलाई भन्नुहोस् कि मैले भ्याक्सिन ल्याइदिएको थिएँ भनेर, त्यो भन्नु पर्थ्यो उहाँले। तर यस्तो अवस्था अब हाम्रो नम्बर वान भ्याक्सिन तत्काल 75%लाई देऊ र अब त 14 वर्षभन्दा माथिकालाई नै दिन परिसक्यो। अब त यो 65 वर्ष 60 वर्ष भनेर चाहिँ नि भएन, अब 14 वर्षभन्दा माथिकालाई हरेक व्यक्तिलाई हाम्रो चाहिँ देशव्यापी अनि यो क्याम्पेन गरेर दिलाउनै पर्छ, उपाय छैन। हामीसँग आएको छ चाइनिज भ्याक्सिन छ, इफेक्टिभ छ, इन्डियन भ्याक्सिन छ, इफेक्टिभ छ, जोन्सन जोन्सन आएको छ, इफेक्टिभ छ। हामी जसरी भए पनि अब सुरु गर्नु पर्यो। यो 14 वर्षभन्दा माथिकालाई दिनु पर्यो, किनभने सङ्क्रमण तिनीहरूमा अहिले बढ्न थालिसकेको छ, त्योभन्दा कममा पनि बढेको छ। त्यो 14 अहिले टार्गेट गरौँ 14 वर्षको। त्यसपछि सरकारले खुकुलो गर्दाखेरि चाहिँ नि असाध्यै ध्यान गरेर होमवर्क गरेर गर्नुपर्छ। ल अबदेखि बस सबै चल्न दिने, त्यसो पनि गर्न पाइन्छ। म त भन्छु अहिले तत्कालै यो जुन यो आजको ट्राफिक जुन मैले देख्दैछु, जुन यो अहिले यो के नम्बरको यो जोड बिजोड नम्बर जुन थियो नि, त्यो जोड बिजोड नम्बर खत्तम गर्ने बित्तिकै त यस्तो ट्राफिक भएको थियो नि, तीबाट सङ्क्रमण फैलिरहेको छ। अब त्यो पनि सरकारको वास्ता छैन। त्यसै खुकुलो गर्दाखेरि कडाइको साथ खुकुलो गर्नुपर्छ, मोनिटरिङको साथ खुकुलो गर्नुपर्छ, त्यो पनि गरेको छैन। अब त मुख्य स्थानीय कुराहरू तल्लो लेभलको ओडा ओडामा गएर हामीले गर्न सकेन भनेदेखि हाम्रो के पनि हुँदैन। ओडा ओडामा गएर हामीले गर्न सक्नुपर्छ र त्यो भ्याक्सिन त्यहाँबाट पनि र मोनिटरिङ भलिन्टियरहरू चाहियो, त्यहाँ ओडा ओडाको चाहिँ कार्यकर्ताहरू चाहियो र त्यहाँका चाहिँ नागरिक समाजलाई लिनु पर्यो। तिनीहरूलाई ल्याएर चाहिँ मास्क होइन केही पनि सोधेको कुरा छ, मास्क लगाउनु भएको छैन प्लिज लगाइदिनुहोस् भन्, 4-5 जना 8-10 जना टोली बनाउने, हरेक ओडाले हरेक टोलले बनाउने र त्यहाँ गएर गर्ने। र मेयरहरूलाई यसमा इन्भल्भ हुनुपर्छ। याद गर्नुहोला, हामीले हरेक सहरको मेयरहरूलाई इन्भल्भ गर्नुपर्छ। मेयरहरूलाई के भन्यो भने तपाईँको एरियामा हामी मोनिटर गर्छौँ, सरकारले राम्रो छ भने तपाईँको एरिया मोनिटर गर्छौँ, तपाईँको एरियामा चाहिँ नि सङ्क्रमण बढेको देख्यो भनेदेखि जिम्मा तपाईँको हुन्छ। यति गरेर कडाइको साथ त्यो भन्न सकिएन भनेदेखि खालि मुलाइजा र हातमा नै जोड्ने हो भनेदेखि काम चल्दैन। अब जिम्मा कसरी लिनु पर्यो? आजसम्मको अहिलेको हाम्रो अवस्थामा जिम्मा कसले ल्याएको छ? कसैले पनि ल्याएको छैन, कसैले ल्याएको छैन। जिम्मा लिने बेलामा कोही पनि छैन। वाहवाह खाने बेला सबै वाहवाह खानेवाला छन्, जिम्मा कोही लिँदैन। अब हामीले जिम्मेवार हुनु पर्यो, जिम्मा लिनु पर्यो। र जहाँ चिनमा हेर्नु होला, सुरुमा जब त्यहाँ गडबड भएको थियो भ्याक्सिनमा मृत्युदण्ड दिएको छ, मृत्युदण्डसम्म दिएको छ चिनको सरकारले माथिल्लो कर्मचारीलाई यो भ्याक्सिनको बारेमा, यो फैलिएको बारेमा। अब यहाँ चाहिँ त नो सहर सहरमा मेयरले उनले आफ्नो आफ्नो वडाले कन्ट्रोल गरौँ, नगरी हुँदैन। गाउँ गाउँमा त्यहाँका गाउँका चाहिँ अध्यक्षहरू छन्, तिनलाई चाहिँ हामीले भन्नै पर्छ। र अब स्वास्थ्य मन्त्रीले मेरो विचारमा के गर्नु पर्यो भनेदेखि प्रधानमन्त्रीलाई राखेर प्रधानमन्त्रीले बोल्नु पर्दैन, खालि राख्नु पर्यो, किनभने त्यसले अलिकति पावर हुन्छ। स्वास्थ्य मन्त्रालय अब अहिले स्वास्थ्यमा छैन, तर जो राज्यमन्त्री आउनु भएको छ उहाँले बोलाउनु पर्यो। गृह मन्त्रालय चाहियो, अर्थ मन्त्रालय चाहियो र आफ्नो एरियाको चाहिँ मेयरलाई बोलाउनु पर्यो।
र मेयरहरूलाई अहिले यिनीहरूले चाहिँ नि अब सञ्चालित गर्नु पर्यो र उनलाई चाहिँ नि दायित्व पनि दिने, राम्रो गर्ने पुरस्कार पनि दिने, तर तिनको चाहिँ टोल टोलमा फैलियो भनेदेखि तिनलाई दण्ड पनि दिने, यो चाहिँ व्यवस्था हुनु पर्यो। र अहिले हाम्रो चाहिँ नि अहिले उमेशजी आउनु भएको छ, उमेशजी आउनु भएको छ मन्त्री, राज्य मन्त्री बनेर। त्यो जतिसुकै जेसुकै भने पनि फ्याक्ट अहिले यो बाध्यतामा आएको हो, बाध्यता हो यो चाहिँ नि हाम्रो देउवाको बाध्यता, किनभने त्यो मन्त्रालय खाली हुन हुँदैन। आज यत्रो लडाइँ लड्न परेको छ, यत्रो सङ्क्रमणसँग मन्त्री चाहियो, मन्त्री अहिले फुल मन्त्री नदिएर पनि कमसेकम काम चलाउनुको लागि चाहिँ नि खाली नहोस् भनेर उमेश ल्याएको हो। र फेरि उमेश ल्याउन कुनै अचम्म कुरा छैन, त्यो मान्छे केपेबल मान्छे हो र उसले चाहिँ नि आफ्नो क्षेत्रमा राम्रो काम गरेर देखाएको मान्छे हो। हामी आशा गर्छौँ उहाँले पनि त्यही गर्नुहोला। कमसेकम त्यत्रो स्कुलहरूको सञ्चालन चलाउन सक्ने, क्रिएट गर्न सक्ने मान्छेले उनमा चाहिँ डेफिनेटली चाहिँ नि यो कसरी अगाडि बढ्ने बुद्धि चाहिँ हुन्छ। अब उहाँले पनि इमिडिएटली उहाँले एकपछि प्लान बनाउनुहोस्, पोलिसी गर्नुहोस्, प्लान बनाउनुहोस्, मोनिटरिङ गर्ने कसरी भनेर त्यो दायित्व गृहलाई दिनुहोस्, त्यो दायित्व स्थानीय सरकारलाई दिनुहोस्, त्यो दायित्व चाहिँ टोल टोलमा दिनुहोस्, अनि हामी अगाडि बढ्नु हुन्छ। नत्र भनेदेखि यसरी छाडा छोडेर यो मनपरी तन्त्र गरेर हुँदैन। हामीले असाध्यै होस गर्नुहोस्। तपाईँले आज यहाँ मास्क लगाएकोमा देखि एकदम राम्रो भयो, त्यही कुरा तपाईँहरूले पनि जहाँ जहाँ देख्नुहुन्छ मान्छेलाई कमसेकम मास्क लगाइदेऊ र चाहिँ नि भिडभाड नगर। तपाईँले पनि भन्न सक्नुपर्छ, हामी सबैले भन्नुपर्छ। र बस बसमा यो त्यो चाहिँ तत्कालै सरकारले त्यो चाहिँ फिर्ता लिनुपर्छ। बसहरू भर्न हुँदैन, प्लेनहरू भर्न हुँदैन र त्यो मोनिटरिङ हुनुपर्छ कसरी गएको छ भन्ने कुरा। र भिड चाहिँ नि जुन अहिले म देख्छु सडक सडकमा, त्यो भिड भयो भने त हामी खत्तम हुन्छौँ। मन्दिरमा ताला लगाएको छ मैले माने, तर मन्दिरमा ताला लगाउँदा भिड नभएको होइन, तरकारी बजार मोनिटरिङ हुन पर्यो मुख्य कुरा, त्यहाँ चाहिँ नि देखिँदै देखिँदैन, त्यो हुन पर्यो। अरू के क्वेसन छ? ओ ऋषिजी, कमान क्वेसन के छ तपाईँको? क्वेसन के छ भन्नु।
बसेर गर्नु।
ऋषिजी हराइसक्यो,
मसँग एक दुईवटा पोइन्ट छ, म एउटा कार्यक्रममा जानुपर्ने छ।
दिन खोजिरहेका छ, भर्खर ढोका खोल्यो, प्रचण्डले दिनै सकेका छैन। उता माधव नेपालको खेमा आउने हो कि गर्दाखेरि कोही चाहिँ चाहियो, र कोही चाहियो भनेदेखि देउवाले देख्यो होला कमसेकम भ्रष्ट नभएको मान्छे चाहियो, भ्रष्टाचार नगर्ने। यहाँ त अहिले सबैभन्दा ठुलो त माने क्षमता त काम गर्ने कि नगर्ने भन्दा पनि भ्रष्टाचार गर्ने कि नगर्ने भन्ने पो मान्छे खोज्नु परेको छ। त्यसैले उसले के देख्यो भने कङ्ग्रेस चाहिँ खेमाको छ, कमसेकम कङ्ग्रेस खेमाबाट म पठाइदिन्छु उहाँलाई, फुल मन्त्री दिएको छैन तर काम गर्न पठाउँछु। र उमेश श्रेष्ठ आफै चाहिँ नि पैसावाल मान्छे भएको हुनाले चाहिँ उसलाई तत्काल भ्रष्टाचार गर्ने चाहिँ ऊ लाग्दैन। कमसेकम यत्रो स्कुल हाँक्ने, स्कुल संस्थापन गर्ने, स्थापना गर्ने, एउटा स्कुल होइन कतिवटा स्कुल गरेको छ, बिजनेसमा छ, उनको होटल व्यवसाय छ, उनले कमसेकम जानेका छन् कसरी अगाडि बढ्ने हो। अब त्यहाँ विज्ञहरू छन् स्वास्थ्य मन्त्रालयमा, उनीहरू राख्ने कसरी अगाडि बढ्ने भनेर उनले त पोलिसी डिसिसन गरेर अगाडि बढ्ने हो, उनले जाने गरेर अर्थ गर्ने होइन। त मलाई लाग्छ कि यो कदम देउवाको बाध्यतावश आएको बिल्कुल ठिक छ, यो गर्नै पर्थ्यो। त्यसमा के अरू कसलाई ल्याउनु त, अरू जसले आए पनि यहाँ गाली गर्थे, तर देउवाले बाध्यतावश खाली पनि राख्न भएन, आफ्नै मान्छे आफ्नो खेमाबाट मान्छे दिन पनि पर्यो। र उसले चलाकी के गर्यो भनेदेखि उसले फुल मन्त्री दिएन। र यसपालि देउवाको बताइदिउँ, ओलीले कहिले पनि ठाउँ ठाउँमा भ्याक्सिन दिए ठाउँ गएर कहिले पनि गरेन। मैले कति भने जान पर्छ ठुल्ठुला नेताहरूले, कोही गएन। देउवाले कमसेकम चाहिँ सेकेन्ड डेदेखि चाहिँ नि खोप दिने ठाउँ पनि गएको छ, अमेरिकन एम्बेसडर चाहिँ नि खोप दिने व्यक्तिलाई पनि, खोप दिलाउने व्यक्तिलाई पनि लिएर हिँडेको छ। र देउवाले प्रतिबद्धता देखाएको छ। अब कतिसम्म चल्छ भने थाहा छैन, तर उमेश श्रेष्ठ यहाँ ल्याएको अहिले बिल्कुलै ठिक छ। भ्रष्टाचार हुँदैन त्यहाँबाट जस्तो अहिले मलाई लाग्छ। र क्षमता छ, डाक्टर होइन, I agree, सधैँ डाक्टर अब उहाँभन्दा माथि कोही आयो भने भिन्दै कुरा हो। र अहिले चाहिँ नि बिल्कुलै ठिक छ, यसमा क्रिटिसाइज गर्दा कामै छैन, यसमा तुरुन्तै चाहिँ नि खुट्टै तानिहाल्ने कामै छैन। काम गर्दै हेरौँ न, हामी पनि काम गरेको हेरौँ, तर यो आजको दिनलाई बिल्कुल सही छ।
Audio Jungle.
समाजकाे आवाज.com।